काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नेपाली संस्कृतिको एक महत्त्वपूर्ण पक्ष स्थानीय परिकारको संरक्षण र प्रवर्धन आवश्यक रहेको बताएका छन्। शनिबार स्वयम्भू महोत्सवको उद्घाटन समारोहमा बोल्दै उनले नेपाली मौलिक खानाको महत्त्वमाथि जोड दिएका हुन्। उनका अनुसार नेपाल मात्र नभई अहिले विदेशीहरू पनि नेपाली परिकारको गुण र पौष्टिकतासँग आकर्षित हुँदैछन्, जसले गर्दा यो हाम्रो लागि गर्वको विषय हो। उनले भने, हाम्रो स्थानीय खानाहरू पौष्टिक मात्र होइनन्, स्वास्थ्यका लागि पनि निकै लाभदायक छन्, तर हामी आफैले यसको सही प्रचार गर्न सकेका छैनौँ। अहिलेको पुस्ता पोषण सम्बन्धी जानकारी खोज्न निकै चासो राख्छ, तर हाम्रो मौलिक खानाको पोषण तत्त्वबारे पर्याप्त जानकारी दिन सकिरहेका छैनौँ। स्वयम्भू महोत्सव जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को आयोजनामा सुरु भएको छ। नेपालको संस्कार, संस्कृति, धर्म, कला र खानालाई प्रवर्धन गर्ने उद्देश्यका साथ एक सातासम्म मनाइनेछ। मेयर शाहका अनुसार यस्ता महोत्सवहरूले नेपाली पहिचानलाई बलियो बनाउन मद्दत गर्छन्। उनका अनुसार नेपाली खानेकुराहरूलाई सही रूपमा प्रवर्धन गर्न सके यसले अन्तर्राष्ट्रिय स्तरमा नेपाली खानालाई चिनाउन सहयोग गर्नेछ। आजको पुस्ताले खानेकुरामा क्याल्सियम, प्रोटिन कति छ भनेर हेर्छन्। हाम्रो स्थानीय परिकारहरू अत्यन्तै पौष्टिक छन्, तर हामीले यसको सही प्रचार गरिरहेका छैनौँ, उनले थपे। उनले नेपाली परिकारहरूलाई केवल स्वादका लागि मात्र नभई स्वास्थ्यका दृष्टिले पनि निकै लाभदायक रहेको बताए। विदेशीहरूले हाम्रो खानेकुरा बुझ्दैछन्, तिनै खानेकुरालाई उनीहरूले नयाँ शैलीमा प्रस्तुत गर्दैछन्, तर हामी भने आफ्नै परिकारको प्रवर्धन गर्न चुकेका छौँ। उनका अनुसार नेपालमा उपलब्ध जैविक तथा परम्परागत तरिकाले बनाइने खाना अरू मुलुकका खानाभन्दा धेरै गुणा स्वास्थ्यकर छन्। हाम्रो आफ्ना स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्दै जानुपर्छ। नेपालमा उत्पादन हुने खाद्य वस्तुहरू स्वच्छ र जैविक छन्, जसले गर्दा हाम्रो खानेकुराको गुणस्तर अन्तर्राष्ट्रिय बजारमा पनि उस्तै उत्कृष्ट रहनेछ, उनले जोड दिए। बालेन शाहले नेपाली खानाका विविध परिकारहरूको बारेमा जानकारी दिनुपर्नेमा विशेष ध्यान दिनुपर्ने बताएका छन्। हाम्रो खाना मात्रै स्वादिष्ट छैन, यो सम्पूर्ण शरीरका लागि फाइदाजनक छ। अहिलेको पुस्ता जुन विदेशी फास्टफुडहरू खान खोज्छन्, तिनको तुलनामा हाम्रो खानामा स्वास्थ्यका लागि फाइदाजनक तत्त्वहरू धेरै पाइन्छन्, तर हामीले प्रवर्धन गर्न नसक्दा हाम्रो आफ्नै युवा पुस्ता स्थानीय खानाप्रति उदासीन बन्दै गएका छन्, उनले बताए। उनले उदाहरण दिँदै भने, आजभन्दा केही वर्ष अगाडि विदेशीहरूले हाम्रो खाना खासै चासो दिएनन्, तर अहिले उनीहरू हाम्रो परिकारको सिको गर्न थालेका छन्। उनीहरू हाम्रो खानालाई नयाँ तरिकाले पुनः परिभाषित गरेर प्रचार गरिरहेका छन्। यदि हामीले अहिले नै प्रवर्धन गर्न सकेनौँ भने हाम्रो पहिचान अन्य देशका खानामा हराउनेछ। बालेनको भनाइ अनुसार नेपालका हिमाली, पहाडी र तराई क्षेत्रका खानामा छुट्टै विशेषता छ र जुन प्राकृतिक रूपमा नै पौष्टिक हुन्छ। उनले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न सरकारले विभिन्न नीतिगत योजना ल्याउनु पर्नेमा सुझाव दिएका छन्। यदि हामीले स्थानीय खानाको सही प्रचार र प्रवर्धन गर्न सक्यौँ भने नेपाली खानालाई अन्तर्राष्ट्रिय ब्रान्डको रूपमा विकास गर्न सकिन्छ। अहिलेको पुस्ताले यदि परम्परागत खानालाई व्यवस्था गर्यो भने केही वर्षमै हाम्रो मौलिक स्वाद हराउने खतरा छ। त्यसैले हाम्रो जिम्मेवारी हो कि हामीले आफ्नै खानाको महत्त्व बुझौँ, यसको प्रचार गरौँ र नयाँ पुस्तालाई यसको फाइदाबारे जानकारी दियौँ, उनले भने। मेयर शाहको भनाइ अनुसार नेपालमा उत्पादन हुने खाना बाहिरी मुलुकमा समेत लोकप्रिय हुन थालेका छन्, तर हामीले नै यसको सही मूल्याङ्कन गर्न सकेका छैनौँ। विदेशीहरूले हाम्रो परिकारलाई आफ्नो नयाँ शैलीमा बेच्न थालेका छन्, तर हामी भने अझै पनि आफ्नो खानालाई व्यवस्था गरिरहेका छौँ। अब ढिलो गर्नु हुँदैन, नेपाली खानालाई ब्रान्ड बनाउनु पर्छ, उनले आग्रह गरे। नेपालका स्थानीय खाद्य परिकारहरू केवल सांस्कृतिक पहिचानका लागि मात्र नभई स्वास्थ्य र व्यापारिक दृष्टिले पनि महत्त्वपूर्ण छन्। यदि हामीले सही रणनीति अपनायौँ भने नेपाली खाना पर्यटन प्रवर्धनको एउटा मुख्य हिस्सा बन्न सक्छ। यस्तै महोत्सवहरूले नेपाली संस्कृतिलाई जोगाइराख्न मात्र होइन, भविष्यमा अन्तर्राष्ट्रिय स्तरमा पनि यसको महत्त्व वृद्धि गर्न सक्ने बालेन शाहको विश्वास छ। अब समय आएको छ कि हामीले आफ्नै खानालाई प्राथमिकता दिउँ, यसको प्रवर्धन गरौँ र नेपाली स्वादलाई विश्व बजारमा स्थापित गरौँ।